Hello guys, welcome to my another video vlog. तपाईहरुलाई मेरो नयाँ भिडियो भ्लगमा स्वागत छ। तपाईहरु सन्चै होला, म पनि सन्चै छु हैन गाइज। अनि म चाहिँ आज यसो हैन, अब माथि हाम्रो रसुवामा थाहा छ नि त तपाईहरुलाई ब्ल्याक फरेस्ट भनेर, त्यो कालो जंगललाई चाहिँ अब रुबी भ्याली भनेर अझै नै हाल्दैछ मान्छेहरूले। कोही कोहीले चाहिँ अब ठिकै लोकेसन हाल्दैछ, अरूहरूले चाहिँ अलि चित्त नबुझ्ने लोकेसन हैन क्याप्सनमा एड गरेर हाल्दैछ क्या हैन। अनि के हाल्नु मन छ भने तपाईहरु, मैले अब कति भन्नु, मेरो यो पहिलाको भिडियोमा नि मैले तपाईहरुलाई भनेकै छु, माथि त्यो गाउँमै गएर मैले यसो यो ठाउँलाई यस्तो यस्तो भन्छ भनेर सबैलाई मैले बुझाएको छु। तर त्यही नि अब सबैले कहाँ मेरो भिडियो देख्छ त हैन, अनि त्यही भएर होला। अनि अझै पनि रुबी भ्याली भनेर हाल्दैछ। अनि त्यसको लागि अब हाम्रो म गुरुङ दाई जानुभएको छ नि त माथि रुबी भ्याली हुँदै पाङसाङ हुँदै हाम्रो रसुवामा आउनु भएको छ नि त। अनि त्यही भिडियोलाई अब रियाक्सन गर्न लाग्यो। त्यही अलिकति रियाक्सन गरेपछि केही त हुन्छ होला। म गुरुङ दाईले पुरै अलिकति लगभग फुलै हाल्नु भएको छ नि त। अनि त्यहाँबाट म यो ठाउँलाई के भन्छ, त्यो ठाउँलाई के भन्छ, म गुरुङ दाईले नि अलिकति मिस्टेक भन्नुभएको छ। अब दाईले अब फर्स्ट टाइम जानुभयो नि त, त्यही भएर नि कहाँ सबैलाई एकैचोटि थाहा हुन्छ। अनि मैले कहाँ कहाँलाई कुन ठाउँलाई के भन्छ भनेर सबै म भन्छु। अब ढिला नगरिकन हामी डाइरेक्ट भिडियो रियाक्सनतिर लागौँ है त गाइज। अनि म पुरै भिडियो होइन स्टार्टिङ चाहिँ कहाँ गर्छु भन्दाखेरि रियाक्सन चाहिँ होइन, त्यो जब छ नि त्यो के भन्छ पुल कट्छ नि, सोमदाङको पुल कट्छ, तब त्यो भिडियोबाट चाहिँ मैले रियाक्सन भिडियो बनाउन खोज्दैछु गाइजहरू होइन। साथ सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला, अरू भने त्यस्तै हो। सो मैले भ्लग होइन यो भ्लग हेरिसकेको थियो नि त पहिला, म सधैँ हेर्छु म गुरुङ दाईको नि भ्लग चाहिँ। सो अब स्टार्टिङ हेरौँ है त गाइज। पहिले सुरु यहाँ रेकर्डिङ गर्नुपर्ने हुन्छ, स्क्रिनसट पो गरेँ यार, सेट मिस्टेक। यहाँ रेकर्डिङ गर्नुपर्ने हुन्छ कि, किन भन्दाखेरि अलिकति त्यस्तै हो नि त। सो let's start है गाइज, ढिला नगरिकन रियाक्सन भिडियो स्टार्ट गरिहालौँ। म दाईको भिडियो टक्क देखाइहाल्छु तपाईँहरूलाई। के भयो फेरि कस्तो भने, के भयो फेरि कस्तो साइको भयो क्या, मोबाइलै कस्तो साइको भयो त। Let's start है त गाइस। 3 2 1, यस्तो गरौँ यस्तो गरौँ। पुल पुग्न खोज्यो है हाम्रो दाइ चाहिँ।
ओए, कहाँ यस्तो पुल हो क्या हो?
ठ्याक्क यो चाहिँ इन्ट्री भयो गेट भन्दा नि हुन्छ कि, किन भन्दाखेरि उता पारी पुल कटेर गयो कि रसुवा पर्छ, पुल यता पारी रुबी भ्याली धादिङ पर्छ कि।
पुल रहेछ। पानी त ढ्याम गएको रहेछ त्यहाँ त।
सो अब चाहिँ रसुवामा छिर्यो है म गुरुङ दाई, छिर्नु भइसक्यो उहाँ। रियाक्सन भिडियो होइन, सोमदाङ चाहिँ कट्यो है, सोमदाङ कटेर अब रसुवामा छिर्यो कि।
ल सोमदाङ कटिसकेको अवस्था।
ठ्याक्क पुल होइन,
यतै त हो नि। ओए ओए ओए,
ठ्याक्क तपाईँहरू छ नि पुल कटेर आएपछि, सोमदाङको पुल कटेर आएपछि रसुवामा इन्ट्री हुन्छ है तपाईँहरू चाहिँ गाइज।
माछा माथि होला भनेको।
यो बाटो फेरि लास्टै लामो छ कि, त्यही भएर काटेर हेर्नुपर्छ।
माछालाई सिन हेर।
जस होइन सोमदाङबाट चाहिँ त्यो छ नि माथिको डाँडा के, लगभग अलि अब स्पिडमा आउनुभयो भने तपाईँहरू 30-40 मिनटमा ढुक्कले आइपुग्नुहुन्छ कि, त्यो ठ्याक्क ब्ल्याक फरेस्ट देख्ने डाँडामा आइपुग्नुहुन्छ।
उडा।
भिडियो काट्नुपर्ने हुन्छ, लामो हुन्छ कि, अनि त्यही भएर सोमदाङबाट चाहिँ 40 त्यस्तै मिनटमा आइपुग्छ।
It's crazy.
बाटो चाहिँ डेन्जर अफरोड छ कि फेरि। आमा मैले चाहिँ अहिलेसम्म पाङसाङसम्म गएको छु नि त दुईचोटि दसैँमा, योभन्दा अगाडि दसैँमा नि गएको थिएँ, तर मेरो पहिलाको त्यो च्यानलमा थियो, च्यानल उडाइदिइहाल्यो, के गर्नु त्यस्तै हो। अलि साउन्ड सानो सानो भन्नु नि यहाँले सुन्नु पऱ्यो फेरि है, गाह्रो छ।
Damn. Tight.
ठ्याक्क होइन यो खुर्पु घाङ, यसलाई चाहिँ खुर्पु घाङ कि के घाङ, मलाई नि त्यस्तो नामै राम्रोसँग थाहा छैन कि सबैतिर है गाइस, म तपाईँहरूलाई भनिहाल्छु।
ल के भयो यार? हाम्रो झन्
ठ्याक्क पुरै लागेर है सोमदाङबाट म गुरुङ दाइले पनि भन्दै हुनुहुन्छ 30-40 मिनटमा आइपुग्थ्यो, अलि स्पिडमा आउनुभयो भने तपाईँहरूले नि यो भ्लग देखिसक्नुभयो होला।
सोमदाङबाट सुरु फोटो खिच्नु पर्छ के अरे, एकछिन म यतै बस्छु होला है। ओइ, एकछिन म ब्ल्याक फरेस्टतिर बस्छु। त्यही धेरै लाग्यो, 20-25 मिनट लाग्यो यार कसम।
ओह्रालो झर्दै हुनुहुन्छ होइन, ब्ल्याक फरेस्ट पुग्न लाग्नु खोज्नु भएको छ।
के हो?
काटौँ है त।
के हो यो?
हो एउटा तपाईँहरूलाई यो चिज चाहिँ देखाउँछ है त।
के हो यो? हेर्न जान्छु होइन, एकछिन है, एकछिन घुम्नु पऱ्यो।
हो यहाँबाट चाहिँ उता गयो भने चाहिँ एउटा कुण्डा एउटा छ कि सानो होइन, त्यो म गुरुङ दाई चाहिँ ठ्याक्क यो बाटो जहाँसम्म छ त्यहाँसम्म त जानुभएको रहेछ, तर अलिकति माथि होइन, माथि जानुभयो भने चाहिँ अलिकति एउटा सानो कुण्डा एउटा छ कि, त्यसको त्यो कुण्डको नाम के हो भन्दै थियो यार, मलाई नि राम्रोसँग याद छैन। ठ्याक्क ब्ल्याक फरेस्ट भित्र छिरिसक्नु भयो है मगुरुङ दाई चाहिँ
क्रेजी छ त बे यो त।
माथि। ठ्याक्क म तपाईँलाई भन्छु है त, मगुरुङ दाई कहाँसम्म जानु भएको छ त्यहाँसम्म चट्टलाई हो।
पुग्ने
यहाँबाट छ नि यो लेफ्ट साइड गयो भने चाहिँ यहाँबाट हो, यो डाँडातिर गयो भने चाहिँ एउटा माथि कुण्ड छ कि, त्यो माथि डाँडाको तल एउटा सानो कुण्ड छ। उहाँले चाहिँ जानु भएन किनभने बाइक त्यहाँसम्म पुग्दैन नि त, त्यही भएर त्यहाँबाट फर्केर आउनुहुन्छ।
पुग्दो रहेछ यार।
हेर्नु है त गाइस, हेर्दै गर्नु।
माथिको हरियो ठाउँ पुग्छ भनेर कहाँबाट जानु
तर मलाई यहाँतिर हाँस उठ्छ कि होइन, मैले भ्लग हेरेको थिएँ नि त।
तर काट्ने तर यो खसेको त टिपेर लानिदिन्छ होला टिपिन्न।
अब अलिकति ब्ल्याक फरेस्ट यतापट्टि साइडमा पुरै जलेको छ, उतापट्टि जलेको छैन कि। अनि त्यहाँतिर नजलेको ठाउँतिर पुगेपछि त होइन जलेको ब्ल्याक जङ्गल छैन नि त उता साइड, अनि त्यहाँबाट छैन कि क्या हो भनेर कतिखेर पुग्छ कि क्या हो, त्यस्तै कुरा गर्नुहुन्छ क्या तपाईँहरूले पनि सुन्नु न।
सक्यो त बे,
ओ यहाँ हाँस उठ्छ क्या मलाई, खास गरी ब्ल्याक फरेस्ट होइन ठ्याक्क यता साइडमा पर्छ कि,
म त लामै भोसडी जलेको रुख त सक्यो त बे,
यहाँ पुरै ग्रिनै ग्रिन छ नि त, अनि ग्रिनै ग्रिन देखेपछि त जलेको रुख सक्यो भनिदिन्छ क्या, यस्तो यो चाहिँ फन्नी लाग्छ कि।
म त लामै जल्यो होला भनेको त त्यता मात्र हो जलेको रुख। ल मा ल केटा यार, जलेको रुख त सक्यो जस्तो छ यार। यता त सबै रुख त हरिभरि छ। थाहा भयो यार, मलाई थाहै थिएन यार, त्यहाँ मात्र हो जलेको रुख।
उता साइडतिर छ कि अझै होइन, यहाँबाट गएपछि अलिकति टाइम लाग्छ, 2-3 मिनट छ।
ल यार छ होला है तल, छैन होला।
अनि ठ्याक्क यहाँतिर
रुख त माछाएका छ। आउँछु जसरी नै खिच्छु त एक चाहिँ अब हेक्ट्राइ छु, जसरी नै खिच्छु म।
उहाँले फेरि ठ्याक्कै होइन तल पुगेपछि मात्र देखाउनुहुन्छ क्या डाइरेक्ट।
आउँछ केटा दादाले स्पट भेटाइसकेको छ, यहाँनिर राम्रो
हेर्नु है त गाइस, ऊ ठ्याक्क तल पुगेपछि मात्र देखाउनु भयो क्या, माथिबाट त नत्र भ्यू त होइन बबाल देख्छ क्या, माथितिरबाट खतरा देख्छ।
नत्र तल पनि छ ठाउँहरू त। एक चाहिँ अब हेक ट्राई गरौँ होइन, अब जस्तो सुकै आए पनि।
अनि उहाँले दाइले यता एक दुईवटा फोटोसोटो खिच्नुहुन्छ।
यता चाहिँ पुरै गाई हो कि गोरु हो नि चिलमा खाइरहेको छ। ओ गाई के छ? ओ गोरु गोरु
चौरीको बच्चा हो खास गरी यो चाहिँ, चौरीको बच्चा हो कि के हो खोइ
अलिकति कन्फ्युज हुन्छ। ल यहाँनिर ठिकै होला है।
हो। ठ्याक्क होइन यहाँ फोटोसोटो खिच्नुहुन्छ अनि निस्किनुहुन्छ यताबाट होइन माथि।
ल केटा टन्नै फोटो त थाहा छैन, दौडिँदै चल्दैछ है त।
तर हुस्सु नलाग्यो हो चाहिँ खतरा देख्थ्यो कि है, उहाँलाई हुस्सु लाग्नु भएको छ, हुस्सु लाग्यो त्यही भएर उहाँले त्यस्तो भ्यू चाहिँ हेर्न पाएन।
कति बजी रहेछ एकछिन गाना साना लगाउँछु। ए बाइक भन्न आएको छ त टन्नै झलक मात्र हुन्छ।
यहाँतिर नि डेन्जर जलेछ क्या हो।
कहाँ आजको आन्टी? हामीले तल कहाँ पुग्छ यताबाट?
यहाँ चाहिँ हेर्नु है हाम्रो गाउँको फुपूको मम्मी हो है गाइस।
गतलाङ कति टाढा छ? आइसक्यो। गतलाङ पछि गोल्जोङ। त्यो त्रिशुले त्यो चाहिँ कता?
खास गरी होइन अब गतलाङबाट अब तपाईँहरू त माथिको बाटो जानुभयो भने त्यहाँबाट गोल्जुङ पुग्छ, तलको बाटो हाम्रो गाउँ हुँदै छिर्यो भने चाहिँ होइन चिल्मे पुग्छ है गाइस। अनि त्यहाँबाट अनि स्याब्रु पुग्छ, स्याब्रुबाट धुन्चे, धुन्चेबाट कलेकस्थान, फेरि अब स्याब्रुबाट तल हुँदै गयो भने डाइरेक्ट नुवाकोट निस्किने बाटोमा पुग्छ है त। नुवाकोट पुग्न खोज्ने बाटोमा बेत्रवती पुग्छ भनौँ, अनि बेत्रवती कटेपछि त नुवाकोट भइहाल्यो।
स्याब्रु कतिखेर पुग्छ तल हाइवेमा? पोखरा। उता धादिङ हुँदै। हजुर, यता त्रिशुली यो ठाउँ। हजुर ल जान्छु।
दाइले फेरि यतातिर चाहिँ होइन खास गरी यहाँतिर गोठेन भन्छ कि होइन, गोठेन भन्छ, यहाँतिर फेरि गोठहरू मात्र बस्ने हो कि, उहाँले त बस्ती भन्नुहुन्छ।
यता है गतलाङ पुग्छ होला यता पनि राम्रै छ यार, फोटो खिच्ने हो भने चाहिँ खिच्नको लागि चाहिँ ठाउँहरू त कस्तो राम्रो राम्रो छ यार है, कस्तो राम्रो रहेछ गाउँ पनि।
सुन्नु है त तपाईँहरू नै,
तर थोरै रहेछ बस्ती चाहिँ धेरै नरहेछ।
गाउँ होइन है खास गरी बस्ती भनिदिनुहुन्छ है।
1 2 3 4 5 6 7 ए होइन यार, 20वटा जति त रहेछ यार, तल्लो घर मात्र रहेछ यार।
यो खास गरी गोठ चौरी गाईको होइन गोठ हो,
अच्छा
बस्ती चाहिँ होइन है गाइस, तपाईँहरू नि कन्फ्युज नहुनु होला,
छुट्टै छ है तर यता दुनियाँ। ओ my God.
बस्ती चाहिँ होइन गोठालोहरू बस्ने ठाउँ हो, गोठ भनौँ।
तर ए यहाँ आगो लगाउँदाखेरि त यहाँको बस्ती त के गर्यो होला है?
भ्राङ तामाङबाट अब त्यस्तै भनौँ, भ्राङ भनौँ,
तर 6 महिना है कति आगो लाग्यो भन्थ्यो यार यहाँको यार। मैले त्यो टिकटकतिर देखेको थिएँ कि 6 महिना आगो लागि भएर के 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 भन्दा ल यो दसैँको
गोठेन भन्छ है यो त, यो चाहिँ गोठेन। सो अब यहाँबाट अब पार्वती कुण्डमा आइपुग्न खोज्छ। यहाँ चाहिँ होइन खास गरी आर्मी क्याम्प हो है गाइज, यहाँ चाहिँ यो कुनै मान्छेको व्यक्तिको होइन, यो चाहिँ आर्मी क्याम्प हो गाइज।
त्यहाँ त के देखेको छ यार, छिर्छ होला है। इन्ट्री पोस्ट कोही पनि छैन त्यहाँ त। इन्ट्री पोस्टमा स्टप सिस्टप भनेर
यहाँ माथि पुरै होइन आर्मीहरू बस्नुहुन्छ।
के हो यो? ल माथि हो कि तल म जाने? तलै होला।
यहाँबाट सिधा तल जाने हो, जानु चाहिँ फर्स्ट टाइम हो, कन्फ्युज त भइहाल्छ होइन गाइज।
सैनिक इलाका भन्छ, सैनिक एउटा पनि देखेको छैन। अगाडि चेकिङ हुँदैछ अरे, कता हो?
यहाँ चाहिँ त्यस्तो चेकिङ केही हुँदैन है गाइस, चेकिङ सेकिङ हाम्रो गाउँमा त्यस्तो केही हुँदैन,
सैनिक चेक पोस्ट रे।
त्यो लेखेर राखे मात्र हो। जस अब वनको केही सामानहरू लिएर आउनु पऱ्यो भने चाहिँ त्यहाँ चाहिँ त्यति बेला चाहिँ चेकिङ हुन्छ।
म त गयो क्या चेकिङ नगरिकन।
फेरि
स्कुल जस्तो छ यार यो त यार, के हो यो?
आर्मीहरू बस्ने हो, खास गरी
यस्तो कुना कुनामा यस्तो घरहरू किन बनाउँछ यार?
आर्मी क्याम्प हो है गाइस, त्यही भएर बस्ती त्यस्तो नि छैन, अनि त्यही भएर उहाँ त्यहाँ चाहिँ आर्मीहरू मात्र बस्नुहुन्छ।
बस्ती पनि छैन।
यति हो है गाइस। अब तलतिर हेर्दै गरौँ हामी।
के आर्मीहरूकै घर बस्ने घर हो के हो कुन्नि? कहाँ आइपुग्यो यार फेरि यार,
अब चाहिँ गुम्बा, हाम्रो गाउँको पार्वती कुण्डाको गुम्बामा आइपुग्यो है।
कहाँ यस्तो खाजा साजा खानुपर्छ क्या यार?
गोम्बा भन्छ खास गरी, गोम्बा गुम्बा गुम्बा।
मोमोसोमो त पाउन्न होला यता है। के ठाउँ हो यो? ओहो, बोट सोट पनि छैन केही नि। उता गुम्बा।
अब बाजेलाई सोध्नुहुन्छ कतिखेर पुग्छ भनेर हेर्नु है।
यो ठाउँको नाम के हो? यो ठाउँको नाम?
ए यो ठाउँको नाम नि सोध्छ।
हजुर, कान सुन्दैन।
के भन्नुभयो?
यो ठाउँको नाम, यो ठाउँको नाम, यो ठाउँको, ठाउँको, ठाउँको
उहाँ बाजेले चाहिँ अलिकति कान सुन्नुहुन्न, अनि त्यही भएर
गोम्पो।
कोम्पो।
गोम्पो।
ए कोम्पो,
यो ठाउँको नाम गोम्पो।
कोम्पो हुन्छ हुन्छ।
कहाँ पुगेर आउनुभयो?
म माथि।
पासाङ।
हजुर।
पासाङ पुगेर आउनुभयो।
अँ
यो डाँडा काटेर पनि उता डाँडा पुग्यो।
अँ उता धादिङ उसमा जाम एकछिन यार।
उहाँ गुम्बामा जानुहुन्छ है त। हेर्नु है, त्यहाँ मूर्ति छ, त्यहाँ मूर्तिमा नि जानुहुन्छ।
गोम्पो, गोम्पो गाउँ, पो गाउँमा हो पो गाउँमा।
मेरो भ्लगमा नि देख्नुभयो होला तपाईँहरूले होइन, सायद हेरेकोहरूलाई थाहा छ।
Let's go.
ट्याक्क लगाएर हाम्रो गाउँको गुम्बा भनौँ है, यो चाहिँ ठुलो गुम्बा भयो भने अहिले राम्रोसँग बनेको छैन, पुरानोलाई नै भत्काएर बनाउँदै रहेछ है गाइस।
कहाँबाट हो गुम्बा जाने? अबे ए भाइ त रहेछ। साई। ल, बुद्ध भगवान्को गुम्बामा आइसकेका छौँ हामी चाहिँ। ओ ड्याम, ओ ड्याम, तल कसरी जाने हो होला नि? कहाँ हो बाटो?
खास गरी यहाँबाट तल डाइरेक्ट गयो भने तल रोडमा निस्किन्छ, उहाँलाई बाटो थाहा छैन, त्यही भएर फेरि फर्केर एक राउन्ड हानेर जानुहुन्छ कि।
ओ ड्याम, तल रहेछ बाटो यता।
फोटोसोटो खिच्छ, भिडियो सिडियो बनाउँछ, अनि त्यसपछि अनि फेरि यहाँबाट फेरि हाम्रो पार्वती कुण्डा यहाँ ठ्याक्क पर्छ नि त होइन, पार्वती कुण्डा।
केही पनि
त्यो तल हेर्नु त बबाल, त्यो पछाडि चाहिँ डाँडा पछाडि चाहिँ ग्रे नाम छ है, ग्रे।
लकडा। यो ठाउँको नाम चाहिँ ठ्याक्क मैले बिर्सेँ के हो, तर है बोर्डमा चाहिँ ब्ल्याक भिलेज लेखेको थियो, तर भाइले चाहिँ अर्कै
ब्ल्याक भिलेज चाहिँ खास गरी ब्ल्याक भिलेज चाहिँ हाम्रो गाउँको नाम हो नि त, पहिल्यैबाट अब चलेर आएको। अहिले चाहिँ अब भूकम्पपछि चाहिँ अलिकति भूकम्पले घरसर भत्काएपछि कहिले ढलान बनायो, कहिले अब अर्कै जस्ता हाल्यो होइन, त्यही भएर अहिले चाहिँ टाटेपाटे भएको छ। नत्र त पहिला त पुरै ब्ल्याक भिलेज भनेर चिनिन्थ्यो नि त। अहिले नि जोस अब ब्ल्याक भिलेज बनाउनु पर्छ भनेर मान्छेहरूले जस्ता नि कालो हाल्दैछ अरे सुनेको होइन। अब फेरि म पछि गएँ भने तपाईँहरूलाई गाउँमा गएपछि देखाइहाल्छु के रहेछ होइन, म तपाईँहरूलाई गाउँमै देखाउँछु, मैले अहिले यहाँ भन्नुभन्दा नि।
भन्नुभएको थियो नि त। अनि यहाँ चाहिँ जस नेट चाहिँ राम्रो चल्दो रहेछ, एनटिसी एनसेलहरू दुइटै चल्दो रहेछ,
नेट होइन, एनटिसी नेट चाहिँ होइन दुइटै चल्छ भनौँ, एनसेल नि एनटिसी नि चल्छ, तर बत्ती गयो भने चाहिँ फेरि चल्दैन है गाइस, गएको छ भने।
तर एनटिसीको चाहिँ बेटर चल्दो रहेछ नेट चलाउने भए चाहिँ। अनि यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ होइन हेर्न मन छ भने चाहिँ यता पछाडिपट्टि चाहिँ ऊ त्यहाँ आइबी कहाँ गयो, ऊ त ताल
हो यो तालको नाम चाहिँ पार्वती कुण्डा हो है, आमा छेदिङमो, तामाङबाट चाहिँ आमा छेदिङमो भन्छ भनौँ होइन। अनि यो तालको नाम चाहिँ पार्वती कुण्डा हो है गाइस, पार्वती कुण्डा। तपाईँहरू नि आउन सक्नुहुन्छ यसो घुमघाम गर्नलाई है।
पनि रहेछ यार, कुन ताल हो मलाई थाहा भएन त्यो तालको नाम होइन, म रोक्छु कि रोक्दैन पनि थाहा छैन। यस यहाँ चाहिँ हाम्रो गौतम बुद्ध भगवानको मन्दिर पनि छ केटा हो, मन्दिर होइन स्ट्याचु पनि छ। You guys can enjoy the view. राम्रो रहेछ यो गाउँ पनि, सानो नि हो के अरे हाम्रो यस मङ्गोलियन कम्युनिटी हाम्रो गुरुङ।
तोराङ।
अब चाहिँ चल्दैछ, अब कहाँ हो कहाँ हो जाने त, हामी जान्छौँ तर बाटो ओहो
हो यहाँबाट डाइरेक्ट तल जानुभयो भने चाहिँ ठ्याक्क रोडमा निस्किन्छ, उहाँले फेरि घुमेर एक राउन्ड हानेर जानुहुन्छ कि।
चार्ज
तपाईँहरूले मैले देखाएकै छु।
तर त्यहाँ त ब्ल्याक भिलेज लेखेको थिएँ कि केटा, कसम बोर्डमा ब्ल्याक
अनि त्यो ठ्याक्क बाटोमा होइन, ठ्याक्क बाटोमा ब्ल्याक भिलेज गेस्ट हाउस भनेर लेखेको छ। अनि यो ठाउँको नाम चाहिँ गुम्बा हो। यो चाहिँ अब गतलाङमा पर्छ, रसुवा गतलाङमा पर्छ है गाइस।
भिलेज लेखिरहेको थियो क्या, कालो त छैन मलाई, नाम मात्र होला नि ब्ल्याक भिलेज, कालो चाहिँ छैन छनलाई।
त्यो चाहिँ हो है। अहिले चाहिँ कालो छैन भनौँ पहिला जस्तो, न त पहिला त फुल कालो थियो नि त, अहिले त कालो छँदै छैन भन्नु, छँदै छैन भनौँ कि छ भनौँ होइन, अलिअलि कालो छ। अनि जस्ताहरू ढलानहरूले गर्दा अलि टाटेपाटे देखिएछ, त्यही भएर अहिले चाहिँ कालो छैन है गाइज।
लेखेको छ कि ब्ल्याक भिलेज भनेर।
यो बोर्डमा चाहिँ होइन, खास गरी यो बोर्डमा चाहिँ होइन गेस्ट हाउसको नाम हो कि ब्ल्याक भिलेज गेस्ट हाउस भनेर छ, त्यही भएर उहाँले चाहिँ यस्तो भन्नुहुन्छ। सुन्नु न तपाईँहरू कन्फ्युज हुन्छ फेरि।
ब्ल्याक ए मुला नाम देशका बाजे गेस्ट हाउसको नाम रहेछ ब्ल्याक भिलेज त मुला रहेछ कि।
फेरि यो हाम्रो यहाँ मानी तामाङ, हाम्रो तामाङ गाउँतिर हुन्छ भनौँ।
आज मिठो यतिको पनि दामी आउँदो रहेछ त यार है नि। ए मेरो माइक अब त
पारपाती कुण्डा आमा छिटिङ हो।
भेटे मैले शिवजी पशुपति जाँदा भने जस्तो रहेछ क्या। माथि हो कि तल जाने म? ल खतम। म माथि जाने हो कि तल जाने?
सो अनि तपाईँहरू त्यहाँबाट होइन राइट यो घुम्तीबाट छ नि, तपाईँहरू राइट जानुभयो भने चाहिँ त्यो ग्रे नाम्सातिर पुग्छ है, ग्रे है गाइस। अनि यहाँबाट टक्क लाएर लेफ्ट जानुभयो भने चाहिँ हाम्रो गाउँ पुग्छ भनौँ
यहाँबाट दुईटा बाटो रहेछ, तलबाट अनि मात्र छ यार, मान्छे नै छैन यार। ओहो मान्छे हन्टिङ हानिरहेको छु यार म यार। टाढा छ त्यही 40 मिनट जस्तो होला। ओहो
हो। अनि फेरि यहाँ नै अर्को एउटा बाटो कन्फ्युज गराउने बाटो, बाटोले नि कन्फ्युज गराउँछ है गाइस। अनि यहाँबाट छ नि ठ्याक्क लाएर माथिबाट जानुभयो भने तपाईँहरू गोलजुङ होइन स्याफ्रु त्यहाँ त पुग्छ। अनि यहाँबाट फेरि यो घुम्ती मोड्दै गयो भने चाहिँ हाम्रो गाउँमा छिर्छ है।
दिदी काठमाडौँ कताबाट जाने हो? सिधा यो तलबाट चाहिँ कहाँ पुग्छ? ठाउँको नाम, यो ठाउँको नाम चाहिँ?
सो गाइज अनि उहाँ चाहिँ होइन माथिबाट जानुहुन्छ नि त, अनि त्यही भएर अब बाहुन डाँडा भन्ने ठाउँमा पुग्छ। अनि त्यहाँबाट फेरि तल गएपछि स्याफ्रु पुग्छ है त गाइज। अब त्यस्तो अरू ठाउँलाई चाहिँ म चिनाउनु मन थिएन के हो, किन भन्दाखेरि होइन माथि त्यो मैले भनिहालेँ ब्ल्याक फरेस्टलाई रुबी भ्याली भनेर हालिदिएपछि मैले यसले यो भिडियोमा नि रियाक्ट गरेँ हो। मैले गएर आफै नै भिडियो बनाएको छु, तपाईँहरूले हेर्नु होला होइन, मेरो त्यो पुरानो भ्लगमा भिडियोमा मैले हालेको छु। सो गाइज यति हो, हेरौँ अब रियाक्सन कस्तो भएको छ है गाइज। भयो भने म यो भिडियोलाई नि यतै इन्ड गर्छु होला। Bye bye, see you next vlog. तपाईँहरूलाई म अर्को भ्लगमा भेट्नेछु है त गाइज। Bye bye.